जस्तो अघि त्यो जेनेरेसनको कुराहरू आयो नि, पुस्तान्तरणको कुराहरू, कसैकोबाट हजुरकोमा आयो, हजुरकोबाट फेरि नयाँ जेनेरेसनहरू हजुरले हेर्दा हेर्दै कति आइसक्यो, हजुरकै सहकार्य भइरहेछ अहिले, नयाँ धेरै कम उमेरका पिँढीहरूसँग सहकार्य भइसकेको छ अहिलेको हिसाबले हेर्ने हो भने। जस्तो यो सबै देखिरहँदा क्या दाइ, यो जेनेरेसनको यो सबै चिज देखिरहँदाखेरि त्यो टाइम हुन्छ नि एउटा, जस्तो हजुर त हिजो अब त्यो वाकम्यानमा रेकर्ड गर्नेदेखि अहिले फोनमा रेकर्ड गर्नेसम्मको आयो, जस्तो हिजो त चाहँदाखेरि पनि अलि अप्ठ्यारो त थियो होला नि त त्यही चिजलाई रेकर्ड गर्न, कति क्रिएसनहरू छुट्न पनि सक्थ्यो होला त्यस्तो सिचुएसनमा। आज त इजी एक्सेस छ, नोटमा टाइप गर्दा नि भयो, रेकर्डै गर्दाखेरि पनि भयो, भिडियो खिचेर राख्दा पनि भयो, जे गर्दा नि भयो। त्यो टाइमको हिसाबमा चाहिँ हजुरको आफ्नो क्या पर्फेक्ट टाइममा आएर छु भन्ने लाग्छ कि ढिला भयो जस्तो लाग्छ कि अलिक छिटै भयो जस्तो लाग्छ कि?
म यसरी चाहिँ नि आफ्नो आगमन होइन, एक्जिस्टेन्स चाहिँ नि यति बेला ठिक थियो भन्ने कहिले पनि लागेन। कहिले पनि म यो देशमा नजन्मेर यो देशमा जन्मेको भए कहिले मैले यस्तो कुरा सोचिनँ। हरेक कुराको हरेक समयमा ब्युटी फरक हुन्छ। हेर्नु है, त्यो आकाशको ब्युटी दिनभरि बेग्लै हुन्छ, सूर्यले दिन्छ कि दिनभरि त्यही आकाशको हेर्नु है, साँझ पक्ष चन्द्रमाले दिन्छ। त्यस्तै मेरो जमाना अहिले भन्दाखेरि अहिले हामी यो पोडकास्टमा बस्दाखेरि त्यो र यो भनेका छौँ नि, अलि पछि गएर यो 100 वर्षै एउटै जमाना हुन्छ कि फेरि। अघि हामीले अर्को जेनेरेसन भन्यौँ नि, यो 3-4 पुस्ताको एउटा जेनेरेसन मानिन्छ। अझ हामीले सभ्यताको विकास हेर्दाखेरि एउटा पुस्ताले 40-50 वर्षको लागि एउटा एरा मान्न सक्छ भने अलि साइन्टिस्टहरूले पछि गएर 1000 वर्षलाई एउटा मान्न सक्छ।
एउटा मान्न सक्छ।
किनकि मानवको विकास भएको, ब्रेनको विकास भएको 20-30 हजार वर्ष मात्रै भएको छ। उनीहरूले यसलाई एउटा युग मान्छन् कि। त्यस कारणले मैले जुन बेला आफ्नो यात्रा सुरु गरेँ क्यासेटमा रेकर्ड गर्न, क्यासेट सुन्ने, रेडियोमा अब 2:30-3 बजीतिर फरमाइस कार्यक्रम आउँछ भन्ने बित्तिकै त्यो रातो दाब्दा रेकर्ड हुन्थ्यो कि। मेरो घरमा स्यानियो लेखेको क्यासेट प्लेयर थियो, रेकर्डर पनि रेडी। हिजो अस्ति बजाएको थियो, आज पनि फरमाइसमा बज्छ होला, त्यो गीत मलाई सिक्न छ, नयाँ गीत। अनि ठ्याक्क आयो भने दाब्दा दाब्दै पनि अगाडिको इन्ट्रो छुटिसकेको हुन्थ्यो। त्यो बेलाको मजा अहिलेको कसैले पनि पाउन सक्दैन। अहिलेका भाइ बहिनीहरूले पब्जीदेखि लिएर छ नि भने अहिलेका बच्चाहरूले इन्जोय गरेका छैनन्। हाम्रो पो लाइफ थियो आसपास, गुली डन्डा, ए नदीमा झ्वाममा हामी फाल्थ्यौँ, राप्ती होला, नारायणी होला, कर्णाली होला, कोशी होला। होइन, हामी सबैले गलत मूल्याङ्कन गरेका छौँ। उनीहरूले 20-30 वर्षपछि हाम्रो पो लाइफ थियो त त्यति बेला, पब्जी, शक्तिमान होइन, पोकोमन के के हुन्छ नि, यो हेरेका थियौँ। अहिलेकोले के छ र? उनीहरूले त्यही बालापन कोठैभित्र हुँदा पनि बाध्यताले जेलमा हुर्केको बच्चाले पनि जेल रुचाउँछ कि पछि सम्झेर ल्याउँदा। ती फलामका डन्डी यसो सुर्किँदाखेरि हातमा गन्ध आएको, त्यो खियाको, अनि तल चाहिँ नि पानीहरू लिकेज भएको होइन, अनि जेलर नाइकेले चाहिँ नि कराएको आवाज, घन्टी बजेको। मान्छेलाई आफ्नो बेला सुन्दर लाग्नु प्राकृतिक कुरा हो। त्यस कारण त्यो युग पनि राम्रो थियो, यो बेला पनि राम्रो हो कि। अहिले पनि बेग्लै मजा छ, यसमा ढल्कियो। अब 20-30 वर्षपछि मैले अहिलेको लागि पनि त ओहो मोबाइलमा यसरी रेकर्ड गरिन्थ्यो, अहिले त्यो पनि पर्दैन, सम्झिए यसो दाबे, एलन मस्कले भनिरहनु भएको छ होइन, चिप्स राख्ने, यसो सम्झेर यसो गर्दै पनि रेकर्ड हुन्छ यहाँ।
चिप्स राख्ने।
त्यस कारणले हरेक एराको ब्युटी छ जस्तो लाग्छ मलाई।